यहाँहरूलाई आज पनि हार्दिक स्वागत छ मेरो सफाई अभियान 2025 मा। र आज धेरै दिनपछि म मेरो मर्निङ वाकसँगै मेरो सफाई अभियानलाई निरन्तरता दिनको लागि यसरी हिँडिरहेको छु। र म यति बेला ओखलढुङ्गाको पानी ट्याङ्की कमेरे डाँडाको यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो पानी प्रशोधन केन्द्र हो यो है। यहाँ चाहिँ पानी प्रशोधन गरिएको छ र यहाँबाट चाहिँ तल पानी ट्याङ्कीमा जान्छ। प्रायः मैले तपाईँहरूलाई देखाउने गरेको छु। र यो पनि अर्को एउटा पानी प्रशोधन केन्द्र नै हो। ओखलढुङ्गाको यो सदरमुकाम चाहिँ मा दुईटा पानी प्रशोधनको केन्द्र रहेको छ। र अहिले चाहिँ म यतातिर छु। अनि लामो समयदेखि पानी परेको कारणले गर्दाखेरि बाहिर निस्किन पाइएको थिएन। अनि अहिले पनि मौसम चाहिँ यस्तो छ, तर अहिले पानी नै चाहिँ परिसकेको अवस्था छैन। त्यसले गर्दाखेरि म आज फेरि मेरो सफाई अभियानलाई लिएर बाहिर निस्केको छु। आज एउटा कथा भन्न चाहन्छु। यो कथा मैले धेरै सेलिब्रेटीहरूले अनि एकदमै अलि ठुला ठालु व्यक्तिहरूले चाहिँ भनेको धेरै पटक सुनेको छु, तर मैले चाहिँ बाइबलमा पढेको कथा हो यो। एकजना व्यभिचारी महिला हुन्छन् अनि ती व्यभिचारी महिलालाई चाहिँ समाजले पक्रेर स्त्रीलाई चाहिँ येशू ख्रिस्टको नजिकमा चाहिँ घिसार्दै ल्याउँछन् सबैजनाले। अनि त्यति बेलाको सदुकी फारिसीहरू भनिन्छ, जो चाहिँ अहिलेको समय भनेर गाउँका ठुला ठालुहरू पुजारीहरू भने जस्तो। अनि तिनीहरूले चाहिँ येशू ख्रिस्टलाई के भन्छन् भने, मोसाको व्यवस्था अथवा मोसाले त हामीलाई यस्तो व्यभिचार गर्ने महिलालाई चाहिँ ढुङ्गाले हानेर मार भनेर भनेको थियो। तिमीहरूमध्ये जो चाहिँ पाप रहित छ त्यसले पहिला यो स्त्रीलाई ढुङ्गा हानोस् भनेर चाहिँ येशू ख्रिस्टले भन्नुहुन्छ। अनि त्यति भनेपछि सबै मानिसहरू चाहिँ पहिला पुजारीहरूदेखि लिएर बिस्तारै बिस्तारै त्यो ढुङ्गा नहानिकन ढुङ्गा छोड्दै फर्किँदै जान्छन्। अनि अन्तिममा चाहिँ त्यो स्त्री मात्रै त्यहाँ येशू ख्रिस्टको छेउमा रहन्छन्। अनि येशूले ती स्त्रीलाई सोध्नुहुन्छ, के तिमीलाई कसैले ढुङ्गाले हानेनन्? अनि स्त्रीले भन्छन्, मलाई कसैले हानेनन् गुरु, म पनि तिमीलाई केही गर्दिनँ, अब उसो तिमीले कहिल्यै पाप नगर्नु भनेर चाहिँ येशू ख्रिस्टले ती स्त्रीलाई भन्नुहुन्छ। अनि आजको समाज हेर्नु त म त जताततै हेर्छु, खालि अरूलाई दोष दिने भन्दा अरू कुरा केही छैन। आफूमा पनि मैले पनि केही कुराहरू चाहिँ बिगारेको छु, मैले गर्दाखेरि समाजमा समाज बिग्रिएको छ अथवा समाज पछाडि परेको छ भन्ने कुरा चाहिँ जति नै ठुलो गल्ती गर्ने मान्छेहरूलाई पनि नलाग्दो रहेछ। विशेष गरिकन म यो समय भन्न चाहन्छु कि गएको भदौ 23-24 मा नेपालमा त्यत्रो ठुलो हैन, यो झन्नै 0.75 जनाको ज्यान जाने गरिकन भएको त्यो त्यत्रो ठुलो एउटा क्रान्ति, त्यत्रो झडप त्यत्रो ठुलो भयो। अनि त्यो बेलाको सरकारले समेत आफूले चाहिँ मैले गल्ती गरेको छु भन्ने खालको चाहिँ उसले कहिले पनि महसुस गरेको छैन। हामी आफूले गरेको गल्ती चाहिँ देख्दैनौँ, तर अरूले नगरेको गल्ती भए पनि आरोप प्रत्यारोप लाउन चाहिँ त्यसैमा एकदमै लालयित छौँ। अनि समाज यसरी कसरी बन्छ त? मलाई त यो कुराले एकदमै अचम्म लाग्छ। आफैलाई पनि जाँचेर हेर्नुपर्छ, हामीमा पनि कतै कमी कमजोरी छन् होला, सुधार गर्नुपर्ने पक्ष होलान्, आफूलाई पनि हेर्नुपर्ने जरुरी चाहिँ छ। त्यसकारणले मैले यो कथा तपाईँहरूको बिचमा भने, तपाईँलाई यो कथा कस्तो लाग्यो? अनि मैले चाहिँ अहिलेको समयमा यो सान्दर्भिक लाग्यो, अनि धेरै व्यक्तिहरूले भनेको पनि सुनेको, अनि अस्तिदेखि यो कथाले मलाई घचघचाइरहेको थियो र मैले यो कथा भने। अनि म चाहन्छु कि हामी हरेकले सानो सानो हाम्रो आफ्नो कमी कमजोरी पनि हामीले पनि सुधार गर्दै लैजाउँ, ताकि यो देश समृद्ध हुनको लागि त्यो आवश्यक छ। यति भन्न चाहन्छु। र यस्ता फोहोरहरू, प्लास्टिक जन्य फोहोरहरू जताततै नफालौँ, ठिक ठाउँमा व्यवस्थापन गरौँ, सकेसम्म प्लास्टिकको प्रयोग कसरी हुन्छ कम गर्ने कोसिस गरौँ। यो बेला न कुबेला पानी परेर कत्रो भलबाढी चल्यो, कति किसानहरूको यो हैन अन्न बालीहरू छोपेको छ, यी सबै कुरा भनेको चाहिँ जलवायु परिवर्तनको कारणले नै हो। त्यसकारण हामी सबैजना सजग रहौँ। यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला। धेरै धेरै धन्यवाद।